कसको विद्यालय कस्तो के हो भन्ने भन्दा पनि होइन, म चाहिँ के भन्छु भन्दाखेरि सबै विद्यालयहरूको आफ्नै आफ्नै रुल एन्ड रेगुलेसन हुन्छ, सबै विद्यालयहरू राम्रै हुन्छन् होइन। तीमध्येमा हाम्रो निर्मल पनि एउटा राम्रो विद्यालय हो, म त्यही भन्न चाहन्छु होइन। र विशेष गरी त अब मैले हाम्रो निर्मललाई अलिकति किन प्राथमिकता मैले दिन चाहेँ भन्दाखेरि निरन्तर 4 वर्ष भयो होइन, हामीले हाम्रो स्कुलले आउटस्ट्यान्डिङ एवार्ड, पेप्सनदेखि आउटस्ट्यान्डिङ एवार्ड थापेको स्कुल हो हाम्रो होइन। सो त्यही कारणले गर्दाखेरि हामीले यसरी राखेका छौँ होइन, आउटस्ट्यान्डिङ एवार्ड सर्टिफिकेट पाएको स्कुल हो होइन। साथसाथमा यहाँनिर हाम्रो एकदमै फ्रेन्डली इन्भाइरोमेन्ट छ। जस्तो कि हामीले चाहिँ प्राय हाम्रो यहाँनिर के छ भन्दाखेरि अलिकति निम्न वर्गको धेरै विद्यार्थीहरू पनि हुनुहुन्छ होइन, जसलाई चाहिँ हामीले धेरै कुरामा हामीले सपोर्ट गरिरहेको हुन्छौँ उहाँहरूलाई होइन। हामीले विभिन्न कुरामा डिस्काउन्ट दिइरहेको हुन्छौँ है, शुल्कमा मासिक फीहरूमा होइन, शुल्क मासिक फीको शुल्कहरूमा होइन, धेरै कुरामा हामीले चाहिँ उहाँहरूलाई डिस्काउन्ट दिइरहेको हुन्छौँ होइन। जसले चाहिँ अब जसको चाहिँ चाहना छ हाम्रो विद्यार्थी चाहिँ राम्रो स्कुलमा पढ्नु पाऊँ तर शुल्क चाहिँ यति धेरै छन् भन्ने कुराहरू हुन्छ होइन। तर अब तपाईँले शुल्कको विषय बारेमा हेर्नु पर्यो भने स्कुलमा आएर बुझ्न सक्नुहुन्छ। हाम्रो शुल्क पनि धेरै निम्न हामीले राखेको छौँ। हामीले वडासँग महानगरसँग समन्वय गरिवरी ती शुल्कहरू हामीले बनाएको हौँ होइन। अनि त्यो बनाउँदाखेरि हामीले सबै वर्गलाई समेट्ने गरेर ती शुल्कहरू छ। विशेष गरी शुल्कको कुरा आउँछन् होइन। अब ती शुल्कहरू चाहिँ मासिक शुल्कहरू चाहिँ हामीले सबै वर्गलाई समेटेर होइन हामीले राखेको छौँ। त्यो पनि एउटा कुरा हो होइन। तपाईँहरू निर्मल स्कुलमा राम्रो स्कुलमा थोरै शुल्कमा पढ्नु पाउनुभयो होइन, त्यो एकदम राम्रो एउटा कुरा भयो। अर्को कुरा भनेको अब हाम्रो प्री सेक्सनमा भनेको प्री प्राइमरीमा भनेको हाम्रो वेल एजुकेटेड टिचर्सहरू छ होइन। अब जस्तो कि हाम्रो प्री सेक्सनमा भनेको हाम्रो इसिइसी भन्ने हुन्छ, अर्ली चाइल्डहुड भन्ने ती कोर्स नगरेको हाम्रो टिचर्सहरू हामीले त्यति राख्दैनौँ होइन। ती इसिइसी भनेको चाहिँ अब जसरी त्यो चाहिँ त्यो कोर्समा चाहिँ के हुन्छ भन्दाखेरि कसरी बच्चाहरूसँग डिल गर्ने होइन भन्ने कुरा चाहिँ कोर्स नै हुन्छ, लगभग 1 इयरको कोर्स नै हुन्छ होइन। ती कोर्सहरू गरेको शिक्षकहरू चाहिँ हाम्रोमा छन् होइन, जसले गर्दाखेरि चाहिँ बच्चाहरूसँग चाहिँ एकदमै घुलमिल गर्नु सक्ने शिक्षकहरू चाहिँ हाम्रो स्कुलमा छन्। अब जस्तो कि तपाईँको माथिल्लो लेभलमा जानुभयो भने होइन, हाम्रो एकदमै तपाईँको मास्टर लेभल गरेको शिक्षकहरू मात्रै छन् होइन, जसले चाहिँ राम्रो रिजल्टहरू निकाल्न सक्छ भने यो एजुकेसन फिल्डलाई सञ्चालन गर्ने भन्ने कुरा एकदमै विज्ञ ज्ञान भएको प्रधान अध्यापकज्यू हुनुहुन्छ होइन। सो यो सबै कुरा ओभरअल हाम्रो इन्फ्रास्ट्रक्चर हेरौँ भने हाम्रो क्लासरुमहरू तपाईँहरूले आएर भिजिट गर्न सक्नुहुन्छ होइन। यति ठुल्ठुलो छ, यति स्पेसियस छ र यति उज्यालो छ होइन। जसलाई चाहिँ अब हामीले विद्यार्थीहरूलाई चाहिँ हामीले एउटा कोठामा खुम्चाएर राख्नु चाहिँ त्यो चाहिँ मान्यता छैन। ममा चाहिँ वेल भेन्टिलेटेड होस् होइन, किन भन्दाखेरि 15-20 जना बसेको हुन्छ एउटा रुममा, अप्ठ्यारो हुन्छ उनीहरूलाई। वेल भेन्टिलेटेड भएको हाम्रो क्लासरुमहरू छ, ठुल्ठुलो क्लासरुमहरू छन् होइन। सो विभिन्न इन्फ्रास्ट्रक्चरहरूको कुरामा पनि ल्याउँदाखेरि हाम्रो चाहिँ सबै कुरा छ, धेरै कुरा छन् होइन। यो एक दुईवटा कुरा चाहिँ मैले बताएँ। विशेष गरी त हाम्रो अभिभावकज्यूहरू नै हो, उहाँहरूले हामीलाई साथ दिनु भइरहेको छ अहिलेसम्म। उहाँहरूको साथ र उहाँहरूको माया र उहाँहरूको सपोर्टले गर्दाखेरि नै स्कुल चाहिँ सञ्चालन भइरहेको छ। वातावरणको हिसाबमा कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो एकदमै फ्रेन्डली इन्भाइरोमेन्ट छ। हाम्रो जे होस्, हामीले बच्चाहरूलाई, हामीले नानी बाबुहरूलाई कसरी उहाँहरूलाई यो शैक्षिक क्षेत्रमा अगाडि बढाउने, कसरी उहाँहरूलाई चाहिँ एउटा पछि गएर चाहिँ देशको कर्णधार बनाउने, हामीले एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरू सबै कुरा समेटेर चाहिँ उहाँहरूलाई चाहिँ एउटा देशको कर्णधार बनाउने भन्ने कुरामा चाहिँ हाम्रो एकदमै फोकस छ। एक्स्ट्रा करिकुलम एक्टिभिटिजमा चाहिँ हाम्रो अहिलेको लागि स्पेसल फोकस भनेको चाहिँ हामीले बेकरी क्लास भनेर हामीले राखेको छौँ।
किन भन्दाखेरि यो बेकरी क्लासमा चाहिँ हाम्रो विभिन्न प्रोडक्ट निकाल्छौँ, जसमा चाहिँ त्यो कुराहरू चाहिँ अहिले धेरै मात्रामा बजारमा पनि त्यो कुराहरू चाहिँ बिक्री भइरहेको कारणले गर्दाखेरि र चलिरहेको कारणले गर्दाखेरि हामीले विद्यार्थीहरूलाई पनि त्यो चाहिँ कसरी बनाउने, त्यो प्रोडक्टदेखि चाहिँ कसरी उत्पन्न गर्ने होइन, केकहरू जस्तै कि मफिनहरू भयो होइन, विभिन्न कुराहरू चाहिँ त्यो चाहिँ हाम्रो एकदमै एउटा एक्स्ट्रा करिकुलम एक्टिभिटिजमा हामीले राम्रोसँगले एउटा किचन पनि राखेको छौँ, जहाँ चाहिँ हामीले नियमित रूपमा हाम्रो विद्यार्थीहरूलाई चाहिँ त्यो कुरा चाहिँ हामीले एक्स्ट्रा एक्टिभिटिजमा चाहिँ सिकाउने गरेका छौँ। स्पोर्ट्सको कुराहरू भन्दै गर्दाखेरि हामीले विभिन्न बाहिरदेखि नै हामीले हायर गरेर प्रोफेसनल स्पोर्ट्स टिचरहरू नै हामीले हायर गरेर उहाँहरूलाई सिकाउने क्रम छ होइन। अनि जस्तो कि अब साइन्स क्लासमा भनौँ, हामीले कारखानाहरूसँग एलोबरेट गरेर चाहिँ साइन्सलाई पनि हामीले चाहिँ पढाउने माध्यम एउटा थ्योरिकल वेमा मात्रै नभएर हामीले प्र्याक्टिकल रूपमा होइन उहाँहरूलाई टुल किटहरू प्रोभाइड गरेर चाहिँ त्यसको आधारमा चाहिँ हामीले स्कुलहरूलाई चाहिँ अगाडि बढाइरहेको छौँ। विभिन्न कुरा छन्, धेरै कुरा छन् अरू पनि। नानी बाबुहरू चाहिँ एकदम राम्रो होइदियोस् होइन, एकदम शिक्षित होइदियोस्, त्यही हो सबैको खोज्ने कुरा चाहिँ होइन। अब तर अब कतिवटा सिचुएसनहरू यस्तो पनि आइपर्छन् होइन। त्यो सिचुएसनमा चाहिँ हामीहरूले चाहिँ के गर्दछौँ भन्दाखेरि चाहिँ हामीहरू स्कुल र अभिभावक हामीहरू दुवै चाहिँ समन्वय गरेर चाहिँ होइन, कसरी उहाँहरूको बाबु उहाँहरूको एक्सपेक्टेसन हुन्छ नि जुन कुरा चाहिँ, त्यसलाई चाहिँ कसरी चाहिँ हामीले फुलफिल गर्ने होइन, त्यसको सल्युसन चाहिँ के हो भन्ने कुरा चाहिँ हामीहरू चाहिँ स्वयं चाहिँ अभिभावक र हामीहरू टिचर्सहरू, हामीहरू कर्मचारीहरू छौँ होइन, हामीले बसेर चाहिँ छलफल गरेर चाहिँ लाने चाहिँ हामी डेफिनेटली गर्छौँ। तर उहाँहरूको एक्सपेक्टेसन भनेको चाहिँ बच्चाहरूलाई चाहिँ होइन कसरी राम्रो बनाउन सकिन्छ होइन, त्यही भएको कारणले गर्दाखेरि उहाँहरू निर्मल रोज्नुहुन्छन् प्रायःले होइन। यो स्कुलमा चाहिँ केही न केही छ होला भनेर आउनुहुन्छ उहाँहरूले होइन। तर हामीले केही न केही छ भन्दा पनि हामी चाहिँ, म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हामी दुवैतर्फबाट हामी चाहिँ किन हामीले सकेसम्म चाहिँ हामीले गर्ने हो, साथसाथै उनीहरूले पनि हामीलाई सपोर्ट चाहिँ गर्ने चाहिँ गर्छ, त्यो कुराहरू छन्। हामीले चाहिँ तपाईँको वाट्सएप ग्रुप क्रिएट गरेका छौँ। सो इन्डिभिजुअल पर्फर्मेन्स उहाँहरूले गरेको चाहिँ हामीले डेली पोस्ट पनि गर्छौँ हामीले अभिभावकज्यूहरूलाई होइन, तपाईँको बच्चाले यो गरिरहेको छ, त्यो गरिरहेको छ। हामीले किन भन्दाखेरि त्यहाँ त टिचर्सले मात्रै गर्ने हुँदाखेरि चाहिँ त्यो चाहिँ अनसिन भयो होइन, प्यारेन्ट्सहरूलाई थाहा भएन। तर हामीले सिम्पल रेकर्ड गरेर हुन्छ, फोटो खिचेर हुन्छ होइन, त्यो चाहिँ हामीले हरेक समय चाहिँ पोस्ट गरिरहेको हुन्छौँ। अनि उहाँहरूको पनि फिडब्याक चाहिँ आइरहेको हुन्छ हामीलाई होइन, तपाईँहरूले हो रहेछ मेरो बच्चालाई चाहिँ अनसिन गर्नुभएको रहेन रहेछ, मेरो बच्चालाई चाहिँ केही न केही एक्टिभिटिजमा इन्भल्भ गरेर राख्नु भएको रहेछ होइन, तपाईँहरूले जे होस् मेरो बच्चाको लागि पनि केही गरिदिइराख्नु भएको रहेछ भन्ने हिसाब चाहिँ हामीले चाहिँ त्यो चाहिँ भिडियो र हामीले अडियो हुन्छ कि होइन, हामीले पिक्चर क्लिक गरेर हुन्छ, त्यसरी चाहिँ हामीले अभिभावक माझमा चाहिँ पुर्याउने काम चाहिँ गर्छौँ। तर यहाँ भनेको चाहिँ हामीले इन्डिभिजुअली चाहिँ हामीले कसरी टेक केयर गर्छौँ भन्दाखेरि हामीले विशेष गरी त जान्नेहरू त क्लासमा जान्नेहरू त एक ठाउँ छँदैछ, हामीले नजान्ने अलिकति नबुझ्नेहरू, किन भन्दाखेरि क्लासमा एउटै विद्यार्थी हुँदैनन् होइन, एउटै वर्गको विद्यार्थी हुँदैनन्, कसै जान्ने हुन्छन् कसै नजान्ने हुन्छन्। तर हामीले चाहिँ विशेष गरी नजान्नेलाई पनि चाहिँ धेरै चाहिँ हामीले प्राथमिकता चाहिँ दिइरहेको हुन्छौँ होइन। अझै उहाँहरूलाई चाहिँ इन्करेज गरेर जस्तो कि जान्नेको माझमा नजान्ने बसाइदिने छेउमै होइन, जान्ने जान्ने मात्रै अगाडि होइन, तर जान्ने र नजान्ने होइन दुइटालाई बसाएर सँगै उहाँहरूलाई एक्टिभिटिज गराएर हुन्छ कि होइन, उहाँले जान्नेले के गरिरहेको छ होइन, नजान्नेले हेर्ने होइन, हेरेर सिक्ने कुराहरू, त्यसरी चाहिँ हामीले चाहिँ एकदमै त्यो चाहिँ गरिरहेका छौँ। हामीले टाइम टु टाइम अभिभावकहरूलाई ट्रेनिङ दिइरहेका छौँ होइन, हामीले बोलाइरहेका छौँ उहाँहरूलाई होइन। कतिजना अभिभावकहरू आउनु सक्नुहुन्न होइन, तर जतिजना आउनु सक्नु भएको छ होइन, हामीले अब जस्तै कि रिसेन्टली पनि हामीले मोबाइल चाहिँ विद्यार्थीहरूको लागि कतिको प्रभावकारी छन् होइन, मोबाइल चलाउँदा त्यसको एडभान्टेज डिसएडभान्टेज के हो भन्ने कुराहरू होइन, रिसेन्टली हामीले एक महिना पनि भएको छैन अगाडि मात्रै लन्च गरेको थियौँ होइन।
अब हामीले चाहिँ विज्ञहरू, बाहिरीको विज्ञहरू बोलाउँछौँ होइन। हामीले पहिला छलफल गर्छौँ उहाँहरूसँग, हामीलाई यस्तो प्रकारको प्रोग्राम चाहिएको छ भन्ने कुराहरू हामीले गर्छौँ र विशेष गरी ती विज्ञहरूको सरसल्लाह अनुसार हामीले अभिभावकज्यूहरूलाई निमन्त्रणा गर्ने, उहाँहरूलाई ट्रेन अप गर्ने होइन, उहाँहरूलाई सिकाउने, उहाँहरूलाई बुझाउने होइन। घरमा पनि किन भन्दाखेरि हामीले स्कुलमा मात्रै शिक्षक दिएर हुँदैन, घरमा पनि हामीले होइन जति नै स्कुलको महत्त्व हुन्छ नि त्यति नै घरले पनि अभिभावकहरूको पनि त्यति नै इम्पोर्टेन्ट रोल्स हुन्छ होइन। अनि अभिभावकहरू यसमा एजुकेटेड हुनुहुन्छ, उहाँहरूलाई यसमा केही कुरा थाहा छ भने त्यो कुरा चाहिँ एप्लाइड गर्नु बित्तिकै चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो विद्यार्थी चाहिँ एकदम राम्रो हुने हो, नानी बाबु होइन। त्यो कारणले गर्दाखेरि हामीले टाइम टु टाइम चाहिँ अभिभावकहरूलाई बोलाएर ट्रेनिङ दिने काम, सरसल्लाह गर्ने काम होइन, उनीहरूको सुझाव लिने, हाम्रो सुझाव दिने, त्यो काम चाहिँ हाम्रो भइ नै रहेको छ। एसईको विद्यार्थीहरूलाई शुभकामना होइन, उहाँहरूलाई धेरै राम्रो गर्नुहोस् भन्न चाहन्छु। हाम्रो यो 18 वडामा एउटा 11 12को चाहिँ आवश्यक छ होला भन्ने कुरा चाहिँ एकदमै मैले महसुस गरिरहेको थिएँ भित्रदेखि, धेरै अगाडिदेखि होइन, 2-3 वर्ष अगाडिदेखि। तर विभिन्न कारणले गर्दाखेरि ती कुराहरू भइराख्नु सकेको थिएन है। तर अहिले आएर चाहिँ हाम्रो 18 वडामा चाहिँ निर्मलले चाहिँ होइन जे होस् अहिले यो एकमात्र विद्यालय होला जसमा चाहिँ 11 12 पनि हामीले समावेश गरेको छौँ है। सो हामीले चाहिँ यो विभिन्न परिस्थितिलाई हेरेर, यहाँको आवश्यकलाई हेरेर, हाम्रो 18को विद्यार्थीलाई चाहिँ हामीले हेरेर चाहिँ त्यसको आधारमा चाहिँ एउटा सुविधा दिनका लागि होइन, डेफिनेटली यहाँनिर 18मा एउटा 11 12 चाहिँ हुनैपर्छ भन्ने हिसाबले हामीले सुरुवात गरेको छौँ। सो अहिलेको लागि तत्कालको लागि चाहिँ हामीले चाहिँ के गरेको छौँ भन्दाखेरि तत्कालको लागि चाहिँ हामीले म्यानेजमेन्ट मात्रै सुरु गरेको छौँ होइन, जसमा चाहिँ हाम्रो कम्प्युटर भयो होइन, अनि त्यसपछि हाम्रो होटल म्यानेजमेन्टको कुरा छ यहाँनिर होइन। तत्कालको लागि चाहिँ हामीले म्यानेजमेन्ट मात्रै सुरु गरेको छौँ। सो आशा छ, होप छ हामीलाई सब यहाँ 18 बासिन्दाहरूले होइन, जति पनि यहाँको भाइ बहिनीहरू छन्, विद्यार्थीहरू छन्, उहाँहरू सबैजना चाहिँ हाम्रो स्कुलमा आइदिएर हामीलाई सपोर्ट गर्नुहुनेछ है। र विशेष गरी मैले चाहिँ यहाँनिर हाम्रो विद्यार्थी भाइ बहिनीको मासिक शुल्कमा उहाँहरूलाई कसरी हुन्छ, हामीले चाहिँ एउटा पढाइमा चाहिँ केन्द्रित गरेर होइन, हामीले चाहिँ विभिन्न शुल्कहरूमा चाहिँ हामीले छुटहरू पनि हामीले अफरहरू पनि त्यसरी ल्याएको छौँ होइन। यहाँहरू कतिजनालाई जानकारी छ छैन होला होइन, तर यो भिडियो मार्फत पनि म यहाँहरूलाई जानकारी गराउन चाहेँ होइन।